शिव चन्द्र चौधरी, समय 5 मिनेट। त्यसपछि माननीय श्री लक्ष्मण राजवंशी।
सम्माननीय सभामुख महोदय, आज हामीले 9वटा मन्त्रालयमाथि चर्चा गर्नु परेको छ। अब यो 5 मिनटको टाइममा 9वटा मन्त्रालयलाई डिफिनिसन मात्र दिँदाखेरि पनि समयले पुग्दैन, त्यसैले म कोसिस गर्छु कतिवटा मन्त्रालयमा हुन सक्छ। म सडक मन्त्रालयबाट सुरु गर्छु, पहिला भौतिक पूर्वाधारबाट। यो मन्त्रालयले राम्रै बजेट पाएछन्, काम पनि धेरै छ। यो मन्त्रालयको बजेट राम्रै हुनै पर्छ पनि, देश विकासको पूर्वाधारहरू तयार गर्ने जिम्मा पाएको मन्त्रालय हो। अब 1 खरब चान्चुन नै छ बजेट यसको। यसमा धेरै छ। सडक निर्माणमा, नयाँ निर्माणमा 700 किलोमिटर, रिह्याब गर्नेमा 1000 किलोमिटर, अध्यावधिक मर्मतमा 600, मर्मत सुधारमा 10,000 किलोमिटर, रिकन्स्ट्रक्सनमा 125 र रोजगारी सृजना गर्ने 45,000 मान्छे। राम्रो छ यो डाटा। तर दुःखको कुरो फेरि सुनिन्छ यो मन्त्रालयको पनि बजेट पुरा खर्च हुन सकेन रे भने चाहिँ वास्तवमा लिक पनि तोड्नु भएन नि त। सधैँ लेप्स हुने, सबै मन्त्रालय लेप्स गराउने, सडक मात्रै के जिम्मा लिएको छ कि उसले सबै बजेट खर्च गर्ने? तर अरू मन्त्रालयको कन्स्ट्रक्सन सम्बन्धी अरू मन्त्रालयको कामको दाँजोमा हेर्दाखेरि सडक मन्त्रालयमा चाहिँ काम चाहिँ सजिलो हुन्छ। घोडा गाडीहरू चलिराख्ने भएको हुनाले सजिलो हुन्छ। सिँचाइहरू जस्तो अरू अरू जस्तो मन्त्रालय जस्तो अप्ठ्यारो हुँदैन सडकमा। त्यसैले अरू मन्त्रालयको दाँजोमा यो मन्त्रालयको कामको रेसियो बढी हुनुपर्ने हो। अब मेरो एउटा चाहिँ अब यसलाई गुनासो भनौँ वा सजेसन भनौँ, जे भन्दा पनि हुन्छ, राष्ट्रिय मार्ग राजमार्गको बाहेक जुन ग्रामीण क्षेत्रमा वा जिल्ला स्तरीय सडकहरू बनाइन्छ त्यसको गुणस्तर यस्तो कमजोर हुन्छ कि त्यो एक साल पनि चल्दैन। अनि हामीले नबुझिकन जम्मै दोष ठेकदारमाथि मात्रै खन्याउँछौँ, त्यो वास्तविकता होइन। के हुन्छ भनेदेखि एक त सर्वे राम्रोसँग गरे छैन, हुँदैन, कन्टुर लिएको हुँदैन, त्यसले अब क्रस ड्रेनेजहरू कहाँ राख्नुपर्ने, तराईको खास गरी कुरा गर्छु, पहाडमा त आँखैले थाहा हुन्छ यो सबभन्दा गहिरो ठाउँ हो, यहाँ चाहिँ पाइप राख्नुपर्छ, तर तराईमा त्यो कुरो हुँदैन। त्यसको लागि हेर्दछु कि बाढी आएको बेलामा सडकहरू चाहिँ ओभरटप गरेर चाहिँ ड्यामेज हुँदो रहेछ, त्यहाँ चाहिने क्रस ड्रेन नभएको। अर्को कुरो चाहिँ के हुन्छ भने अब बेस कोर्स भयो, सब बेस कोर्स भयो, पिच मुनिको जुन ढुङ्गा गिट्टी बालुवाहरू राखेको हुन्छ त्यसको थिकनेस कस्ट घटाउने लोभमा थिकनेस कम गरेको हुन्छ। कम्पेक्सनको टेस्ट मैले त तराईमा कतै पनि कम्पेक्सनको टेस्ट भएको देख्दिनँ। र माटोमा ब्ल्याक कटन सोइल, कालो माटो चाहिँ को प्रयोग ठाउँ ठाउँमा। अहिले 6 लेन बाटो मेरो गाउँबाट नै जाँदैछ, जनकपुरबाट चाहिँ जठीसम्म कालो माटो युज गर्दैछ, पोखरीहरूबाट ल्याएर कालो माटो चाहिँ युज गर्दैछ। त्यहाँ त भोलि सडक भाँस्छ, निश्चय भाँस्छ। मैले बुझ्दछु भने त्यहाँका इन्जिनियरले नबुझेका होइनन्, तिनीहरूले पनि थाहा छ, तापनि राख्दैछन्, कसैले विरोध गरेको छैन। त्यसको चाहिँ आश्चर्य लाग्छ मलाई, 6 लेन जस्तो चाहिँ राष्ट्रिय मार्गहरू बन्दाखेरि पनि यी गल्तीहरू हामी गर्दैछौँ भने त्यो सडकसँग भोलि हामीले यो त भाँसियो, एकै सालमा टुट्यो भनेर गुनासो मात्रै गरेर हुँदैन, स्पेसिफिकेसनमा जानुपर्छ, त्यो मैले पाइनँ। अनि गाउँको सडकहरूमा त यो पनि छ, अब बेस कोर्स सब बेस कोर्स पनि पातलो राखिदिने र ब्ल्याक कोटिङ जो कोलतारले गरिन्छ त्यो पनि पातलो राखिदिने, अनि सडक भाँसिने, एकै सालमा उख्रिने, खतम हुने, त्यो खतम भएपछि मर्मत गर्न गाह्रो हुने। बरु त्योभन्दा त ग्रेभेल सडक नै पहिलाको राम्रो थियो नि त, किन बनाउनु पर्ने? एक सालमा भाँचेर जाने, खाल्टे खुल्टी हुने भने त्योभन्दा राम्रो हो त ग्रेभेल गरेकै राम्रो छ, किन गर्नु पर्यो? यसै सहार गर्न सकिन्छ भने, राम्रोसँग बनाउन सकिन्छ भने गरौँ। यो मेरो यसमा गुनासो हो कि सम्बन्धित मन्त्रालयले यसमा ध्यान दिउन्। अब टाइम धेरै छैन, वन मन्त्रालयको म दुई शब्द राख्न चाहन्छु। वनमा चाहिँ चुरियाप्रति चाहिँ नेपाल सरकार चिन्तित नभएको होइन, धेरै चिन्ता गरेका छ, त्यहाँको के के समितिहरू बनाएर पनि काम गर्दैछन्, तर तापनि चुरिया विनाश चाहिँ रोकेका छैन। लौ न, यसलाई कसरी रोक्ने? यो त वास्तवमा तराईको त जीवन आधार हो यो। अहिले नै जनकपुरहरूमा चाहिँ गएर हेर्नुहोस्, 400 450 फिटमा गएर मात्रै अब ट्युबवेलहरूको सालभरि पानी आउने अवस्था भइसकेको छ। त्यही हामी बालखा हुँदाखेरि चाहिँ 200मा हुन्थ्यो, 150मा हुन्थ्यो, अहिले 400 450मा। हामी पनि यो संसदीय कोषमा एक दुईवटा पाइपको व्यवस्था गर्न लागेको डराएको 450 फिट अरे। त्यसैले यो जम्मै चुरियाको प्रभावले भएको हो। यसमा सम्बन्धित मन्त्रालयले चाहिँ वन मन्त्रालय ध्यान दिनुपर्छ चुरिया संरक्षणमा। हस् त, मेरो टाइम पनि सक्नै लागेको छ। धन्यवाद।